घरबाटै हुन नदिनको लागि के कस्ता रणनीतिक योजनाहरू बनाउने र यस जिल्लामा सुर्खेतमा रहेका विभिन्न समस्याका जड के के हुन्? बालविवाह, बहुविवाह, दाइजो प्रथा, बोक्सीको कथा, छाउपडी, यी यावत विषयमा तपाईँ हामीले विषयवस्तुमा सम्बोधन गर्नुपर्छ भन्ने कुरामा यहाँ जिम्मेवारी पर्सन हुनुहुन्छ। सबैजनाले राष्ट्रिय महिला आयोगलाई यो विषयमा हामीले जिम्मेवारी पर्नुपर्छ भन्ने कुरा एकातिर आउँछ भने अर्कोतिर तपाईँलाई संविधानको धारा 38(3) मा महिलालाई कुनै पनि कारणले कुनै पनि विषयमा महिलालाई भेदभाव गरिनु हुँदैन, महिलाको जन्मसिद्ध अधिकार समानता हो भन्ने कुरा उल्लेख गरिएको विषयलाई आज तपाईँ हामीले जल्दो बल्दो विषयमा कुरा उठाउनु पर्ने जरुरी भएको छ। त्यसमा राजनीतिक हिंसा, सामाजिक हिंसा, आर्थिक हिंसा, धार्मिक हिंसा, सांस्कृतिक हिंसा, हिंसाको शिकार चाहिँ सबै महिला नै बन्नु परेकोले गर्दा महिलाहरूलाई अब यो हिंसामुक्त बनाउन हामी कसरी अगाडि बढ्ने भन्ने विषय अर्को विषय भनेको सबैभन्दा महत्त्वपूर्ण विषय महिलाहरू घरमा सुरक्षित हुनुपर्ने, महिलाहरू घरमै असुरक्षित भएको अवस्था छ। श्रीमानबाट एकातिर महिला असुरक्षित छ, दाजुबाट बहिनी असुरक्षित छ, बाबुबाट छोरी असुरक्षित छ, विद्यालयमा शिक्षकबाट हाम्रा नानी मसिना चिचिला नानीहरू असुरक्षित छन्। यो असुरक्षित हुँदाहुँदै विभिन्न समस्याहरू राज्यले झेल्न नसक्ने परिस्थिति आइसकेपछि अब हामीले यसलाई रणनीतिक रूपमा तीन तहका सरकारले कसरी सम्बोधन गर्ने भन्ने विषय तपाईँ हाम्रा अगाडि खड्किएकोले तपाईँहरूको माझ राष्ट्रिय महिला आयोग आज उपस्थिति भएको कुरा यहाँहरूलाई मैले जानकारी गराउन चाहेँ। र आजका विषयवस्तुमा राष्ट्रिय महिला आयोगले चाहिँ प्रदेश कार्यालय राष्ट्रिय महिला आयोगको संविधान सम्मत व्यवस्था भए पनि आज राष्ट्रिय महिला आयोगले प्रदेश कार्यालयको व्यवस्था गर्न हामीले 2 वर्ष भयो हाम्रो कार्यकाल, अब 4 वर्ष बाँकी छ। यो बिचको अवधिमा साथीहरूले गर्न सक्नु भएन, अब हामी गर्ने तयारीमा छौँ। प्रदेश कार्यालय अख्तियारले व्यवस्थापन गर्न पाउने, मानव अधिकार आयोगले गर्न पाउने, 1.5 करोड नेपाली महिलासँग जोडिएका 1.5 करोड पुरुषको 3 करोड नेपाली महिलाको प्रतिनिधित्व गर्ने महिला आयोगले प्रदेश कार्यालय स्थापना गर्नलाई तत्काल हामीलाई अनुमति दिनुपर्छ भनेर हामी नेपाल सरकारका प्रधानमन्त्री लगायत सम्बन्धित मन्त्रालयलाई जानकारी गराएका छौँ। हामी प्रदेश कार्यालय खोल्नमा आतुर छौँ। हामीले महिलाका हिंसा सम्बोधन गर्न जसरी गर्नुपर्छ त्यसरी सकिराखेको अवस्था नभएकोले र स्थानीय जब देश संहितामा गयो, संहितामा जाने साथ संहिताको असर चाहिँ हामी महिलाहरूलाई पर्यो। स्थानीय निकायमा महिला विकास शाखा कार्यालय थियो, हुलाकलाई जस्ताको तस्तै यो राज्यका पुरुष प्रधान सोच पितृसत्तात्मक मानसिकता भएका आदरणीय नेताहरूले हुलाक राखिदिएर महिला विकास कार्यालय हटाइदिनु पर्यो। आज महिलाहरू अन्यायमा पर्नु भएको छ। महिलाहरूलाई घटनाका विषयहरू आयो भनेदेखि, उहाँहरूलाई हिंसाका कुरा आयो भनेदेखि ओसिएमसीमा जाँदाखेरि ओसिएमसीले फेराइदिएर जम्मा पारेको कपडा बाटैबाट उहाँ हराइएर आज महिलाहरूका प्रमाण नष्ट भएकोले साथै प्रदेशमा यो नष्ट नहुनको लागि परीक्षण केन्द्र पनि स्थापना गर्नुपर्छ भनेर हामीले कुरा उठाएका छौँ। र अर्को कुरा स्वतन्त्र जिल्लामा महिला विकास कार्यालयलाई सम्बोधन हुनुपर्छ र सञ्जाल विस्तार हुनुपर्छ भनिन्छ। न्यायिक समितिले स्थानीय निकायमा महिलाहरूलाई न्याय दिएको छ। स्थानीय निकायमा न्यायिक समितिले महिलालाई न्याय सम्बोधन गर्न नसकेको जानकारी तपाईँहरूलाई पनि छ, महिला आयोगलाई पनि छ। कारण के भन्दा स्थानीय निकायको जनप्रतिनिधि उपप्रमुख कुनै पनि दलबाट निर्वाचित भएर आउनु भएकोले उहाँकोमा हिंसा पीडित भएर आउने कुनै पनि दलकै कार्यकर्ता भएकोले उहाँ हिंसामा परे भनेर आउनुभन्दा पहिले उहाँ कुन दलको भनेर उहाँलाई पहिले सोधपुछ गरेर अन्यमा परेका कुराहरू आएर आज प्रहरी प्रशासन र अदालत र महिला आयोगमा हिंसाका थुप्राहरू थुप्रेका छन् भन्ने कुराहरू मैले जोड्न चाहेँ। र राजनीतिक आदरणीय नेताज्यूहरू हुन्छ, यहाँ हाम्रा जिल्ला समन्वय समितिका प्रमुखज्यू हुनुहुन्छ, उपप्रमुखज्यू हुनुहुन्छ, नगरका वडा अध्यक्षज्यूहरू हुनुहुन्छ, तपाईँलाई यस नगरका प्रमुखज्यूहरू हुनुहुन्छ। तर तपाईँहरू राजनीतिक दलमा रहेर बस्दै गर्दाखेरि संविधान सम्मत महिलाले पाएका अधिकारलाई तपाईहरुका विधानमा जस्ताको तस्तै राखिदिएर महिलाहरूलाई पनि आधा यो देशका जनसङ्ख्या हुन् भनेर प्रतिनिधित्व गराउनको लागि राष्ट्रिय महिला आयोगले आदरणीय नेताजीहरूलाई अनुरोध गर्न चाहन्छु। र संविधानमा भएका कुराहरू महिलाहरूलाई आजको दिनमा पनि व्यवस्थित तरिकाले हिजो प्रतिनिधि सभा र स्थानीय निकायको निर्वाचन र केन्द्रीय निर्वाचन र प्रदेश निर्वाचनमा महिलाहरूले त्यो भूमिका निर्वाह गर्न सक्नु भएन। 33% महिलाहरूलाई उपस्थिति गराएर प्रदेशमा टिकट र प्रतिनिधि सभामा टिकट दिने ठाउँमा दाजुभाइहरूका ती वीरता खोसिन्छन् भन्ने डरले ताने तुने गरेर महिलाहरूलाई समानुपातिकबाट संसदभित्र राखिएको अवस्था तपाईँ हाम्रा नजरमा छ। र ताने तुने पारेर राखिएका महिला अथवा दाजुभाइहरू पनि त्यहाँभित्र गएर प्रतिनिधित्व गर्ने हिजोको दिनका आदरणीय ताने तुने सांसद अथवा लडेर आउनुभएका सांसदहरू आज कहाँ हुनुहुन्छ भन्ने हामीले उहाँहरूलाई प्रश्न सोधिराखेका छौँ। र महिला दिदीबहिनीहरूले जो राजनीति गर्छु, जो समाजसेवा गर्छु, जो जीवन्त म उहाँहरूको सामाजिक काममा लड्छु भनेर लडेका आदरणीय नेतृत्व दिदीबहिनीहरूलाई ढोकाभित्र बुझ्ने महिलालाई राखेर बाहिरबाट ताजा लगाएर कुदेर आऊ भन्ने परिस्थिति जन्माइएकोले अनि त्यहाँनिर दाईको भाषा बोल्ने दिदीबहिनीहरू संसदभित्र प्रवेश गरेकोले जाइले जे भन्नुहुन्छ म त्यही भन्छु भनेर ताली पिट्दाखेरि आज महिलाहरूको प्रतिनिधित्व गराएर महिलाको आवाज अलिक कमजोर भएको महसुस राष्ट्रिय महिला आयोगले गरेको छ। हामीले नेताहरूलाई पनि भन्ने गरेका छौँ, निर्वाचन आयोगलाई पनि भन्ने गरेका छौँ। र नेताहरूलाई मैले यो कुरा जोड्न चाहेको चाहिँ स्थानीय निकायको वडा अध्यक्षमा अनिवार्य महिलालाई टिकट दिनुपर्छ भनेर नभनिएकाले जम्मा जम्मी 69 जना महिलाहरू आज निर्वाचित हुनुहुन्छ। तर मेयर र उपमेयर मध्येको एउटा टिकट महिलालाई भनेकोले साँच्चीकै यिनीहरू चाहिँ दोस्रो दर्जाका नागरिक हुन्, उपमेयर मात्रै टिकट दिने कि भनेर आमाको उमेर चाहिँ उपप्रमुखमा, नातिको उमेर चाहिँ प्रमुखमा टिकट दिएर महिलाको नेतृत्व स्वीकार नगरेको अवस्था छ। त्यसले गर्दाखेरि अहिले हुँदाहुँदा 159 स्थानमा प्रमुख र उपप्रमुखै दाजुभाइ नै हुँदाखेरि महिलाहरूलाई न्यायिक समितिमा महिलाहरूका समस्याहरू जुन किसिमले उठाइन्थ्यो त्यो उठाउनलाई ओझेलमा परेको छ। अनि हरेक कुरामा तपाईँलाई आज देशका 7वटा प्रदेशमा मुख्यमन्त्री यावतको ठाउँमा महिला मुख्यमन्त्री हुन सक्नुभएको अवस्था छैन। हुँदाहुँदा महिला मन्त्रालयमा पनि आज मन्त्रीज्यूलाई त म केही पनि भन्दिनँ, पुरुषै मन्त्री नेताहरूले पठाइदिएर यसप्रति महिला आयोगले अस्ति गम्भीर ध्यान आकर्षण पनि गराएको छ। महिला आयोगमा पनि तपाईँहरूले भ्याउनु भएको भए सबै पुरुष पठाउनुहुन्थ्यो होला, हामी 5 जना महिला चाहिँ महिलै छौँ भनेर मैले कुरा पनि राखेको थिएँ। यसले गर्दाखेरि राष्ट्रिय महिला आयोगको 1145 हेल्पलाइन छ, देशभरिबाट त्यसमा फोन आउँछ। हामी उहाँहरूलाई न्याय दिने काम गर्छौँ र महिला आयोगले हिंसामा उहाँहरू परेकोलाई मुद्दा दर्ता गरेर राष्ट्रिय महिला आयोगले 1145बाटै मुद्दालाई दर्ता गरेर हामी केस बनाएर निःशुल्क मुद्दा लड्ने काम राष्ट्रिय महिला आयोगले गर्छ। 1145मा देशभरिबाट त्यसरी महिलाहरूका विषयवस्तु आइरहेका छन्। तर महिला विरुद्ध हुने हिंसाका कारण चाहिँ के हुन् त भन्ने कुरामा राष्ट्रिय महिला आयोगले गम्भीर रूपमा छलफलको विषय आज तपाईँहरूका माझमा पठाउन चाहन्छ कि हिंसा के हुन् भन्ने कुराहरू। र लैङ्गिक हिंसा निवारणका क्षेत्रमा राष्ट्रिय महिला आयोग, प्रहरी, महिला मन्त्रालय अनि स्थानीय निकाय, राजनीतिक दल यावतले हामीले काम गर्दा गर्दै पनि आज गएर महिला हिंसाका घटनाहरू हाम्रो राष्ट्रिय महिला आयोगको तथ्याङ्क मैले तपाईँलाई बताइदिएँ भने राष्ट्रिय महिला आयोगको तथ्याङ्कका घटनाहरू तपाईँलाई महिला हिंसा घटना 78-79मा राष्ट्रिय महिला आयोगले घरेलु हिंसाका सम्बन्धमा 1318वटा हामीले घरेलु हिंसाको विषयलाई हेरेका छौँ र महिला हिंसाका घटनामा 146वटा हिंसा हेरेका छौँ भने जम्मा हिंसा 1464वटा राष्ट्रिय महिला आयोगको डाटामा छ। र मानसिक हिंसामा 1374 जना हुनुहुन्छ, तपाईँलाई आर्थिक हिंसामा 1012 जना हुनुहुन्छ, शारीरिक हिंसामा 769 जना हुनुहुन्छ र यौन हिंसामा 93 जना गरेर यस्ता धेरै हिंसाका केसहरू राष्ट्रिय महिला आयोगमा दिनको 25देखि 30 जना प्रत्यक्ष आउनुहुन्छ भने 1145बाट त्यसरी नै उजुरीहरू दर्ता भएको अवस्था छ। प्रहरीको तथ्याङ्कमा छुट्टै फरक छ, त्यसले गर्दाखेरि तथ्याङ्क यकिन आउन नसकिराखेको अवस्था छ।